तर नरक कसको लागि पनि हो? नरक चाहिँ दोस्रो थेसलोनिकी 1:8, परमेश्वरलाई नचिन्नेहरू, येशू ख्रीष्टको सुसमाचारलाई घृणा गर्नेहरू, ग्रहण नगर्नेहरू, येशू ख्रीष्टको सुसमाचारलाई खुट्टामुनि कुल्चनेहरू, उहाँको पुत्र येशूलाई इन्कार गर्नेहरूको लागि हो। दोस्रो थेसलोनिकी 1:8, परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। तिनीहरूको लागि पनि नरक हो जसले येशू ख्रीष्टलाई इन्कार गर्दछन्। अनि नरक कसको लागि हो? बाहिरी धर्मी मान्छेहरूको लागि पनि हो। अनि सभ्य समाजको सभ्य भलाद्मी मान्छेहरू पनि नरकमा हुन्छन् धेरैजना। अनि देशको असल नागरिकहरू नरकमा हुन्छन्। अनि छोराछोरीलाई राम्रोसँग वास्ता गर्ने आमा बुवाहरू पनि नरकमा हुन्छन्। एकदमै एउटा कम्पनीमा भरपर्दो कर्मचारीहरू पनि नरकमा हुन्छन्। मिलनसार छिमेकीहरू पनि नरकमा हुन्छन्, जसले येशूलाई कहिले ग्रहण गरेनन्, परमेश्वरले दिनुभएको बाटोलाई उनीहरूले कहिले पनि अपनाएनन्, इन्कार गरे। है, यूहन्ना 3:36 भन्छ, जसले विश्वास गर्छ त्यसले जीवन देख्नेछ, तर विश्वास नगर्ने माथि परमेश्वरको क्रोध रहिरहन्छ। यूहन्ना 5:24, जसले मेरो वचन सुन्छ, विश्वास गर्छ, मलाई पठाउनेलाई विश्वास गर्छ, त्यसले अनन्त जीवन पाउँछ, अनि त्यो चाहिँ दण्डमा आउने छैन, तर मृत्युदेखि जीवनमा जानेछ। येशूलाई विश्वास गर्ने, येशूलाई ग्रहण गर्नेहरूले नरक देख्नुपर्ने छैन। तर म तपाईँलाई अझै खतरनाक कुरा भन्छु, धेरै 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 मुखले प्रभुलाई स्वीकार गर्ने, बप्तिस्मा लिने र प्रभु भोज खाने मान्छेहरू नरकमा हुनेछन्। मत्ती 7:21-23 जीवनभर फुल टाइम मिनिस्ट्री गर्ने मान्छेहरू। मैले किन यी कुराहरू चर्चमा दोहोऱ्याइरहन्छु? अस्ति म इलाम जाँदै थिएँ अनि बाटोमा एउटा मजाको साइन बोर्ड लगाइराखेको रहेछ, अनि त्यहाँ ट्राफिकमा लेखेको रहेछ, तपाईँको गतिमा प्रतिस्पर्धा नगर्नुहोस्, तर तपाईँसँग भएको यात्रीहरूको सुरक्षाको लागि प्रतिस्पर्धा गर्नुहोस्। आज क्रिस्चियनिटीमा पनि बाहिर एकदम गतिमा कम्पिटिसन बढिरहेको छ। गति, स्पिड, को स्पिड जाने, कुन चाहिँ मिनिस्ट्री छिट्टो फैलिने, है, कुन चाहिँ मिनिस्ट्री छिट्टो प्रभावकारी हुने, मान्छे कसले धेरै जम्मा गर्ने, को को भन्दा उछिनेर अगाडि जाने, को चाहिँ सक्सेसफुल पास्टर भनेर चिनिने, को चाहिँ शक्तिशाली स्पिकर भनेर चिनिने, अनि को चाहिँ एकदम अभिषिक्त गायक भनेर चिनिने, को भन्दा को छिटो हुने, कसले देखाउने मिनिस्ट्री, फोटो कसले धेरै हाल्ने। यति साह्रो गतिमा हाम्रो ध्यान छ क्रिस्चियनिटी यी दिनहरूमा कि, तर सुरक्षित छैन चर्चभित्र मान्छेहरू। प्रियहरू, आफ्नो मुक्तिको गम्भीरतालाई बुझेको छैनन्। अनि शैतानले जीवनभर तैँले मुक्ति पाइस् भनेर झुक्क्याउने भिड ठुलो हुन्छ अन्तको दिनमा। त्यसै कारण तपाईँले